मुना र चन्द्रेलाई सताउने त्यो पापी कृष्णलाई अब राजु मास्टरले बाँकी नराख्ने पक्का भएको छ। यदि तपाईँ पनि चाहनुहुन्छ कि कृष्णले कडा भन्दा कडा सजाय पाओस् भन्न चाहनुहुन्छ भने मेरो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर हामीलाई सक्दो सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो सुरु गरौँ। आजको कथामा यस्तो गजबको ट्विस्ट आएको छ। मुकेशले एक्कासी चन्द्रेका बुबा आमालाई पाथीभारा र मुक्तिनाथ घुमाउन लैजाने प्लान सुनाएपछि वर्षौंदेखि दुःख पाएका बुबा आमाले यो कुरा सुनेपछि मक्ख त परे, तर के मुकेशको नियत साँच्चै सफा छ त, वा यसमा पनि कुनै नयाँ चाल लुकेको छ? उता राजु मास्टरले चन्द्रे र मुनालाई एउटा सुरक्षित र ठुलो होटलमा राखेका छन्। बिजनेसको कामले काठमाडौँ पुगेका राजु मास्टरले फोन गरेर भन्छन्, तिमीहरू ढुक्क भएर बस, म नफर्कुन्जेलसम्म तिमीहरू आनन्दले बस्नु, म सबै मिलाउँछु। राजु मास्टरको यो ढाडसले गर्दा चन्द्रे र मुना निकै नै खुसी भएका हुन्छन्। अब काठमाडौँबाट फर्केर राजु मास्टरले कृष्णको खेल कसरी खत्तम पार्ला त? के अब कृष्णको जेल जाने पालो आएको होला त? आफ्नो अनुमान तलको कमेन्ट बक्समा लेख्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।